नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल सहित सिंहदरबारका विभिन्न मन्त्रालयका सचिवहरू पछिल्लो केही दिन यता आफ्नो कार्यकक्षमा भेटिन छाडेका छन्। भेटिउन् पनि कसरी? मुख्य सचिवकै नेतृत्वमा सचिवहरू कहिले प्रधानमन्त्री निवास बालुवाटार पुग्छन् त कहिले बुढानीलकण्ठ धाइरहेका छन्। राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका सभामुख, आफू निकट सांसदहरूदेखि दलगत ट्रेड युनियनका नेताहरूसँग भेट्न भ्याइ नभ्याइ छन्। गत शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएको संघीय निजामती सेवा सम्बन्धी विधेयकमा उल्लेख भएको 2 वर्षे कुलिङ पिरियड उनीहरूका लागि टाउको दुखाइको विषय बनेको छ।
यो चाहिँ रिटायर हुने बेलामा अथवा रिटायर भइसकेपछि डिस्क्वालिफाइड गराएर रिटायर गराउनु चाहिँ उपयुक्त हुँदैन। नियुक्ति गर्ने कि नगर्ने भन्ने कुरो सम्बन्धित निकाय सरकारले आफैले गर्न सकिहाल्छ। त्यसकारण चाहिँ यो अपमानित गर्ने खालको व्यवस्था गर्न गइरहेको छ, यसलाई चाहिँ यस्तो गरिनु हुँदैन भन्ने खालको एउटा विषय रह्यो। दोस्रो विषय के हो भन्दाखेरि यो कुलिङ पिरियड राख्नु भनेको चाहिँ वास्तवमा आफैमा संवैधानिक विषय होइन।
निजामती सेवाको उच्च ओहदाबाट अवकाश पाएको 2 वर्षसम्म संवैधानिक, कूटनीतिक र राजनीतिक नियुक्ति लिन नपाउने गरी कुलिङ पिरियड राखिएको प्रति उनीहरू असन्तुष्ट देखिएका छन्। पदमा बहाल छँदैदेखि राजनीतिक सेटिङ मिलाएर संवैधानिक आयोग लगायत विभिन्न राजनैतिक तथा कूटनैतिक पदमा नियुक्ति लिने प्रवृत्तिको अन्त्य गर्न व्यवस्था गरिएको 2 वर्षे कुलिङ पिरियडको प्रावधान रोक्न मुख्य सचिव र सचिवहरू नै नेताको घर दैलो चहारिरहेका हुन्। यसअघि प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवालाई निवासमै पुगेर उक्त प्रावधान हटाउन दबाब दिएका उनीहरूले बिहिबार राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल र प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई कार्यकक्षमै पुगेर भेट गरेका छन्।
अनुहारै लुकाउनु त भएन नि। तपाईँ नसिकाउनु न सर।
अवकाशको उमेर हद 58बाट 60 वर्ष बनाउने, कुलिङ पिरियड लगायतका विषयमा सांसदहरूलाई निर्देशन नै दिन सचिवहरूले प्रधानमन्त्रीलाई दबाब दिए पनि सोही प्रावधानसहित उक्त विधेयक समितिबाट पारित भएपछि सचिवहरूले मंगलबार देउवा निवास बुढानीलकण्ठ पुगेर समिति सभापति रामहरि खतिवड़ालाई दबाब दिन अनुरोध गरेका थिए। सामूहिक राजीनामाको धम्की नै दिएर उक्त प्रावधान हटाउन सचिवहरू सक्रिय रूपमा लागि परेका छन्। समितिबाट पास भइसकेको विधेयकलाई लिएर कांग्रेस केही लचिलो देखिए पनि प्रधानमन्त्री ओली भने हुबहु यही सदनबाट फास्ट ट्र्याकमा पारित गर्ने पक्षमा छन्। फलत सचिवहरूले सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई नै भेटेर दबाव सृजना गर्ने प्रयास गरेका छन्। सदनमा पेश गर्न पुनर्लेखन भइरहेको उक्त विधेयक परिमार्जन गर्ने सवालमा समिति सभापति खतिवड़ाले सबैलाई चित्त बुझाउन नसकिने प्रतिक्रिया दिएका छन्।
नचाहिँदो नेक्ससहरू कायम गरेर स्वार्थको द्वन्द्व बाजिने गरी फाइदा लिने काम पोलिटिकल नेतृत्वले पनि गर्ने, निजामतले पनि गर्ने भयो भने हामीले परिकल्पना गरेको अहिले संघीयता सहितको संविधान कहाँ जान्छ भन्ने चिन्ताको विषय हो। त्यसैले उहाँहरूले केही कुराहरू अनुरोध गर्न जानुभयो होला, केही कुराहरू सबैलाई हुन्छ, कार्यालय सघीलाई पनि आफ्नो जागिर जान ला भन्ने चिन्ता हुन्छ, मुख्य सचिवलाई पनि हुन्छ, सचिवलाई पनि हुन्छ, मन्त्री खुस्किन ला भने मन्त्रीहरूलाई पनि हुन्छ, प्रधानमन्त्रीलाई पनि हुन्छ।
यो विधेयकमा खास गरी 11 नयाँ व्यवस्था राखिएका छन्, जसले कर्मचारी भर्ती र खटनपटनका समस्या चिर्दै संघीयता कार्यान्वयनलाई नयाँ सिरामा लैजाने विश्वास गरिएको छ। निजामती सेवामा प्रवेशको उमेर हद पुरुषको हकमा 35 र महिलाको हकमा 39 वर्ष कायम हुने भएको छ। निजामती कर्मचारीको अवकाशको उमेर 60 वर्ष पुर्याइएको छ। यसअघि 58 वर्ष थियो, तर यो व्यवस्था चरणबद्ध रूपमा लागू हुनेछ। सरकारको मुख्य सचिवको सेवा अवधि 2 वर्षको हुनेछ। हाल यो अवधि 3 वर्षको छ। सचिवको सेवा अवधि पनि 5 वर्षबाट घटाएर 4 वर्ष बनाइएको छ। यो विधेयक ऐनमा रूपान्तरित भएपछि प्रशासनिक संघीयता कार्यान्वयनमा आउनेछ।